राम्रो लाग्छ नि। हामीले त हर्क साम्पाङ हाम्रै भोचुरमा म अस्ति ऊ पनि दिनु गएँ नि, भोट दिनु गएँ नि उसलाई, क्या पो भोचुरको कैलाश कि के ध्रुव राईलाई दिनु गएँ नि यहाँबाट धाएर भोजपुर हाम्रो क्षेत्रको।
भोट दिन जानुभयो ध्रुव राईलाई। जिताउनु पनि भयो है।
हजुर, जित्यो पनि। हाम्रो क्षेत्रतिरको मान्छेले धेरै राम्रो चाहेको पनि छ हर्क साम्पाङलाई।
उहाँ जस्तो देशभक्ति मान्छे पाउन कमै कमै हुनुहुन्छ भन्दा पनि हुनुहुन्न, अहिलेसम्म चाहिँ देखेकै छैन क्या त्यस्तो।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ भने म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। अहिले यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ अहिले श्रमदाताहरू उहाँहरू अहिले यो माटोलाई यहाँ जहाँ चाहिँ अलिकति भिरालो जग्गा थियो, यो भिरालो जग्गालाई चाहिँ खोलाको किनारमा रहेको यो भिरालो जग्गालाई यति बेला चाहिँ उहाँहरूले सम्याउने काम गरिरहनु भएको छ। उहाँहरूले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। यो ज्येष्ठ नागरिक पार्कलाई दिनदिनै सुन्दर बनाउँदै हुनुहुन्छ। खोला यहीँ नजिक छ, यो सर्दु र खर्दु खोला हो, माथि छ यसको दोभान चाहिँ। र अहिले यति बेला उहाँहरूले चाहिँ यसलाई सम्याउने काम गर्दै हुनुहुन्छ र खोलाले पनि भोलिको दिनमा यसलाई अझ धेरै बात चेक गर्दै हुनुहुन्छ। भोलिको दिनमा यसले समस्या ननिम्त्याओस् भन्ने हिसाबले श्रमदाताहरू चाहिँ अहिले यहाँ रेस्ट गरेर बसिरहनु भएको छ। उहाँहरूलाई अहिले अलिकति घाम छ, पसिना छ धेरै उहाँहरू। र आज मैले तपाईँलाई निकै लामो समय पछाडि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क कस्तो बनिरहेछ, कतिजनाको जिज्ञासा पनि हुनसक्छ, यहाँ के के संरचना बनिएको छ, यो संरचना कसरी बनिरहेछ भन्ने विषयमा पनि तपाईँलाई जानकारी गराउनेछु, देखाउनेछु। कृपया यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नहोला भन्दै यो भिडियोलाई अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भन्दै म आजको भिडियो तपाईँलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको विषयमा तपाईँलाई जानकारी गराउनेछु। यो साइडमा चाहिँ खाजा पाउने ठाउँहरू हो यो चाहिँ, र यसमा यसरी उहाँहरूले निकास गर्नु भएको छ। यसलाई यहाँनिर एउटा यो चाहिँ बाटो हो, पिरामिड हो, यो बाटो छ। यसलाई चाहिँ यसरी ठाउँ ठाउँमा यो चाहिँ यहाँबाट यसरी झरेको पानीहरूलाई चाहिँ उहाँहरूले निकास गर्नु भएको छ। यति राम्रो राम्रो तरिका। र दर्शक, यो साइडमा चाहिँ होटल व्यवसायहरू हुनुहुन्छ। होटल व्यवसायहरूको लागि पनि यहाँनिर एकदमै राम्रो ठाउँ बनेको छ, जहाँ चाहिँ कस्टमरहरू आएर बसेर खान मिल्ने अलिक त्यो टाइपको बनाउनु भएको छ। यसरी चाहिँ उहाँहरूले के भन्छ यसलाई, वाल नै भन्छ, अन्यथा शब्द लाग्न सक्छ। यो उहाँहरूले यसरी बनाइराख्नु भएको छ। यसलाई यो पानीको निकास हो। धेरैजनाले सोध्नु भएको थियो पानीको निकास कसरी गर्न सकिन्छ भनेर, तर यो पानीको निकास अहिले सजिलो तरिकाले गर्न सकिन्छ। किन भन्दा यहाँ उहाँहरूले यसको निकासको लागि पानी बग्नको लागि एकदमै सरल तरिकाले, जहाँ चाहिँ भोलिको दिनमा यसले क्षति हुँदैन भन्ने हिसाबले उहाँले यसरी बनाइराख्नु भएको छ। यसरी पिरामिड रहेको छ यहाँनिर धमाधम रूपमा। र दर्शक, अहिले यो चाहिँ सप्तपोखरी हो र सप्तपोखरीमा हिजो अस्ति भर्खरै मात्रै यो माछा लगाइएको थियो। विभिन्न दाताले दिनुभएको यो सहयोगबाट उहाँहरूले नै यो लगाउनु भएको छ। यहाँ सप्तपोखरीमा यसरी माछाहरू मजाले खेलिरहेछ। यो बिस्तारै बिस्तारै भोलि पछाडि अलिक ठुलो हुन्छ, म देखाउनेछु तपाईँहरूलाई। यो सप्तपोखरी हो। यो सप्तपोखरीमा चाहिँ अहिले यसरी माछाहरू लगाइएको छ। निकै अत्यन्तै सुन्दर रहेको छ। यो सप्तपोखरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मध्येको यो पनि एउटा उदाहरणीय एकदमै राम्रो पक्ष हो यो हेर्नको लागि, जहाँ चाहिँ टुरिस्टहरू, पर्यटकहरू घुम्न आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो पनि एउटा विशेष हो। र यो साइडमा धेरैजनाले सोध्नु भएको थियो भोलि पर्सि यसलाई सर्पहरू छिर्न सक्छ, र कतिजनाले भन्नुभएको थियो, कमेन्टमा मैले देखेको थिएँ यहाँनिर सिसी क्यामेरा पनि राख्नुपर्छ भन्ने उहाँले कमेन्ट गर्नुभएको थियो, सल्लाह दिनुभएको थियो। सिसी क्यामेरा बस्छ अहिले फिन्सिङमा बस्छ, अहिले बस्दैन, किन भोलि पर्सि राख्नै पर्छ यसलाई, कसले के गतिविधि गर्यो भनेर। अहिले यसको लागि चाहिँ यो सर्पले भोलि पर्सि यो माछालाई चाहिँ नखाओस् भन्ने हिसाबले गर्दाखेरि यति बेला उहाँहरूले यसलाई यो यसरी जाली लगाउनु भएको छ। यो ज्येष्ठ नागरिक पार्कमा पनि अहिले धमाधम रूपमा चाहिँ पर्यटकहरू निकै भित्रिनु भएको छ। निकै पर्यटकहरू चाहिँ अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कप्रति चाहिँ एकदमै मोहित हुनुभएको छ, धेरैजनाले रुचाउनु भएको छ र घुम्न लायकको पनि छ। ल दर्शक पनि उहाँहरू चाहिँ घुम्दै गर्नुभएको पर्यटकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी विस्तृत रूपमा सोध्नेछौँ उहाँहरूलाई यो पार्क कस्तो लाग्यो भनेर। नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनु,
नमस्ते, मेरो नाम सुजाता राई हो।
कहाँबाट आउनुभयो?
हामी इटहरीबाट आएको।
यो पार्कमा पहिलोचोटि आउनु भएको हो या पहिला पनि आउनु भएको थियो?
पहिला पनि आएको, अनि अहिले चाहिँ यो जुन अहिले बनिरहेकोमा चाहिँ भर्खर पहिलोचोटि हो।
यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ तपाईँको फर्स्ट टाइम हो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, फर्स्ट टाइम हो। एकदम राम्रो छ।
सोचेभन्दा धेरै राम्रो बनाउनु हुँदै रहेछ, अझै पनि अब बनाउँदै नै हुनुहुँदो रहेछ, अझै योभन्दा राम्रो बनाउनुहुन्छ होला जस्तो लाग्यो।
यो किन तपाईँहरू घुम्नको लागि यही पार्क किन आइरहनुहुन्छ, खास कारण के छ?
खास कारण अब आफ्नै देशमा यस्तो राम्रो ठाउँहरू बनिराख्दा होइन, आफ्नै हरियाली हावापानी अब आफ्नै ठाउँमा यत्रो विकास भइराख्दाखेरि मन अब मनदेखि नै धेरै राम्रो क्या, राम्रो फिल आउने। अनि अब आफ्नै देशमा केही गर्ने भन्ने विषयले गर्नुभएको छ, त्यही भएर।
तपाईँले धेरै ठाउँ घुम्नुभयो होला, नेपालको विभिन्न ठाउँमा गएर जानुभयो होला, पार्कमा सुन्दर पार्क पुग्नुभयो होला, तर श्रमदानबाट बनेको पार्कहरू तपाईँले पहिला देख्नु भएको थियो?
अह छैन, यत्रो भयो, यही हो धरानमै फर्स्ट टाइम धरानमै हो।
फर्स्ट टाइम यहीँ देख्नुभयो।
हजुर।
श्रमदानबाट तपाईँलाई के लाग्छ, विकासहरू गर्न सकिन्छ यस्ता पार्कहरू?
एकदमै। उदाहरणको लागि यहीँ हेर्दा भइहाल्यो। अब धरान यस्तो, अब पहिला यो बगाड थियो है, यस्तो केही थिएन, यहाँ खोला मात्रै थियो। अहिले हेर्नु कस्तो राम्रो भएको छ। अहिले भर्खर तल पाठशाला पनि पुगेर आएको हामी, त्यहाँ पनि धेरै राम्रो राम्रो बनाउनु भएको रहेछ। अहिले यहाँदेखि माथिसम्म हेर्नु न कस्तो राम्रो, आफ्नै देशमा यत्रो लगानी ए के भन्छ आम्दानी भइरहेको छ। अब यस्तै हो भने कतिजनाले जागिर पाउनु भएको छ यहाँ, विदेशिनु परेन, यस्तै गर्नुभयो भने धेरै राम्रो जस्तो लाग्छ।
तपाईँलाई माननीय हर्क साम्पाङज्यू चिन्नुहुन्छ तपाईँ?
हजुर एकदमै
कस्तो लाग्छ तपाईँको व्यक्तिगत बुझाइमा?
राम्रो लाग्छ एकदम। उहाँ जस्तो देशभक्ति मान्छे पाउन कमै कमै हुनुहुन्छ भन्दा पनि हुनुहुन्न, अहिलेसम्म चाहिँ देखेकै छैन क्या त्यस्तो उहाँ जस्तो।
भनेपछि उहाँ जस्तो देशप्रेमी अझ कोही पनि हुनुहुन्न।
अह कोही हुनुहुन्न, कोही हुन्न। देशको लागि यति गर्नुभएको छ, यति राम्रो हुनुहुन्छ होइन। अब उहाँ जस्तो त अब यो संसारमै अब देशमै हुनुहुन्न भनौँ न, मेरो विचारमा छैन, भेटेको छैन।
उहाँसँग भेट्नु भएको छ तपाईँले?
अस्ति हाम्रो गाउँमा पनि जानुभएको रहेछ उता शहीद भूमि, अब हामी यतै भएको कारणले भेट्नै पाएन, अब भेट्ने रहर चाहिँ छ।
इच्छा छ।
हजुर
के माननीयज्यूलाई के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ? भेट्ने इच्छा गर्नुभएको रहेछ तपाईँले।
हजुर। अब माननीयज्यूलाई के भन्न चाहन्छु भने अब हाम्रो देशको लागि यति गर्नुभएको छ, अझै राम्रो गर्दै जानु। अब अझै अब जनताको लागि नै खटिराख्नु भएको छ, अझै पनि धेरै राम्रो गर्दै जानु। अब यस्तै हो भने यहाँको नागरिक बासिन्दाहरू जनताहरू विदेशिनु पर्दैन, केही गरेर नेपालमै बस्न सकिन्छ। अझै राम्रो गर्दै जानु भन्न चाहन्छु।
हस्, धन्यवाद समय संवादको लागि।
हुन्छ, धन्यवाद।
ल दर्शक उहाँहरू हुनुहुन्थ्यो इटहरीबाट हामीलाई जानकारी गराउनु भयो। उहाँहरूले पहिलोचोटि घुम्नु भएको थियो। संस्कृति पार्क चाहिँ पहिला घुम्नु भएको, तर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ भर्खर उहाँहरूले आज पहिलोचोटि घुमेको भनेर जानकारी गराउनु भएको छ। धेरैजना पर्यटकहरू यहाँनिर आइराख्नु भएको छ। अझै पनि हामी उहाँहरूसँग हामी कुरा गर्नेछौँ। आमा नमस्कार,
नमस्कार, म इटहरीदेखि
कहाँबाट आउनुभयो? इटहरीदेखि घुम्नको लागि आउनुभएको?
घुम्नको लागि यहाँ हेर्न आउनु।
यो पहिला पनि आउनु भएको थियो कि या पहिलोचोटि हो यो?
आजसँग त 6-7 चोटि भइसक्यो नानी, हामीलाई धेरै राम्रो लाग्यो।
ओहो, 6-7 चोटि। राम्रो लागेर 6-7 चोटि आउनुभयो।
आइसक्यो, धेरै पटक भइसक्यो हामी यहाँ आएको।
अब तपाईँ पनि ज्येष्ठै हुँदै हुनुहुन्छ, भइरहनु भएको छ, ज्येष्ठ नै भन्नुपर्छ तपाईँलाई।
हजुर हजुर
यो ज्येष्ठ नागरिक पार्क अहिले यो धरानमा बनिरहेछ, सुन्दर भएर तपाईँ 6-7 चोटि आउनु भएको छ।
हजुर।
यस्तो पार्कहरू तपाईँहरूको क्षेत्रमा पनि बनिनुपर्छ या पर्दैन?
हामीलाई त बनिनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर अब अहिलेसम्म हाम्रो क्षेत्रमा बनेको छैन। हाम्रो पहाड हाम्रो पहिला भोसुर हो, यो चाहिँ बाजे बसेको ठाउँ। अनि इटहरी झरेको धेरै वर्ष भयो। अहिले इटहरीदेखि नै घुम्न आएको। हामीलाई धेरै बनाउने बनियोस् भन्ने हामीलाई पनि छ नै, तर बनेको छैन। यही यहीँ मात्रै मैले सुनेको जानेको बुझेको।
यहीँ मात्र बनेको छ है।
अब म त अलिक उहिलेकै भएँ बाबु हो।
भनेपछि यस्तो पार्क इटहरीमा भइदिएको भए तपाईँहरू यहाँ आउनु पर्दैन थियो।
होइन, यहाँ पनि आउँथ्यौँ। अब राम्रो यहाँ पनि हामी इटहरीकै मान्छे, यहाँ पनि यहाँको मान्छे पनि इटहरीकै मान्छे जस्तो लाग्छ मलाई क्या। हेर्न हामी पनि आउनुपर्छ यहाँ। इटहरीमै भए पनि जहाँसुकै भए पनि हामीलाई हेर्नु ठाउँ ठाउँमा बनेको राम्रो लाग्छ मलाई चाहिँ बाबु हो, तर कस्तो हो त।
तपाईँले माननीय हर्क साम्पाङलाई भेट्नु भएको छ आमा?
भेटेको छुइनँ प्रत्यक्ष चाहिँ। म त्यता आउँदा अब अलिक बाहिर बाहिर डुलेको चाहिँ देखेको छु, बोलेको छुइनँ। हर्क साम्पाङ राम्रो लाग्छ नै। हामीले त हर्क साम्पाङ हाम्रै भोजपुरमा म अस्ति ऊ पनि दिनु गएँ नि, भोट दिनु गएँ नि उसलाई, क्या भोजपुरको कैलाश कि के
भोट दिनु जानुभयो ध्रुव राईलाई।
ध्रुव राईलाई दिनु गएँ नि यहाँबाट धाएर भोजपुर हाम्रो क्षेत्रको।
जिताउनु पनि भयो है।
हजुर, जित्यो पनि। हाम्रो क्षेत्रतिरको मान्छेले धेरै राम्रो चाहेको पनि छ हर्क साम्पाङलाई। अब यस्तै जितेरै जाओस्।
अहिले तपाईँले भोजपुर पुगेर माटोलाई भोट हाल्नुभयो, ध्रुव राईलाई सांसद बनाउनु भयो, माननीय सांसद बनाउनु भयो।
हजुर,
उहाँले नै संसद भवनमा उठाइराख्नु भएको छ बाँदर चाहिँ यो कृषकहरूको लागि यो एकदमै यो यसले व्यथिति फैलाइरहेछ, यसले दुःख दिइरहेछ, मार्नुपर्छ भनिरहनु भएको छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ आमा?
मलाई त बाँदर त खै मार्नु जस्तो चाहिँ लाग्दैन भएको कुरो, अब आफूले उहाँ भएको कुरो अब उहाँले के भन्नुहुँदैछ अचेल अब।
तर यसलाई नियन्त्रणमा चाहिँ लिनुपर्छ भन्ने।
हजुर,
हस्, धन्यवाद आमा।
हुन्छ, हस् त बाबु, मलाई यति बोल्नु दिनुभएकोमा धन्यवाद बाबुहरूलाई। मेरो छोराहरू जस्तो तपाईँहरू जस्तै बुढो बुढो मेरो पनि छोराहरू छ।
आमाको नाम भनिदिनु न।
मेरो मिला गुरुङ।
मिला गुरुङ।
हजुर।
हस्, धन्यवाद आमा।
भोजपुर कुन ठाउँबाट?
दर्शक यति बेला चाहिँ इटहरीबाट आउनुभएका मिला गुरुङ आमा हुनुहुन्थ्यो। उहाँलाई पनि यो पार्क एकदमै धेरै राम्रो लागिसके पश्चात यति बेला उहाँहरू 5-7 चोटि यो पार्कमा घुम्नको लागि आइसक्नु भएको जानकारी गराउनु भएको छ। पक्कै पनि श्रमदान मार्फत दाताले दिनुभएको सहयोगबाट यस्ता पार्कहरू, यस्ता संरचनाहरू साथै विकासका कुराहरूसँग जोडिन्छ भने सबैजनाले त्यो विषयमा सबैले समन्वय गर्नुपर्छ। त्यो विषयमा सबैजनाले राम्रा खालका आफूले सकेको आफ्नो तहबाट, आफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग गर्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। र यति बेला उहाँहरूले यो श्रमदानबाट दिनुभएको, गर्नुभएको योगदान र अहिले दाताले दिनुभएको सहयोगबाट विभिन्न किसिमका यहाँ संरचनाहरू बनेछ। अत्यन्तै सुन्दर संरचनाहरू पनि रहेको छ। यहाँ प्लान्टहरूदेखि लिएर विभिन्न किसिमका प्रजातिका फुलहरू पनि यति बेला उहाँहरूले सजाउनु भएको छ। आज त्यही कुराले गर्दा आज यो पार्क एकदमै सुन्दर बन्न सफल भएको छ र अझै पनि बन्ने क्रममा छ। यहाँ विभिन्न किसिमका जात, धर्म, भाषा, लिङ्ग, वर्ग नछुट्याइकन यो पार्कलाई चाहिँ एकदमै सुन्दर तरिकाले उहाँले न्याय दिनुभएको छ। यो चाहिँ जुन कुरा जुन बेला यो पार्क कसैले पनि सोचेको थिएन, इभन मैले पनि सोचेको थिइनँ कि यो पार्क यतिको बन्छ, यो ठाउँमा यो जग्गामा चाहिँ यस्तो राम्रो संरचनाहरू खडा हुन्छ र बनाइन्छ भन्ने मैले पनि कल्पना गरेको थिइनँ। यो विषयमा चाहिँ धेरैजनालाई यो चासोको विषय पनि हो। धेरैजनालाई यो उहाँहरू पनि छक्क पर्नुहुन्छ, किनभने यस्तो संरचना बन्दाखेरि जुन बेला यहाँ झार थियो, जुन बेला झाडी थियो, जुन बेला यो युजलेस, यो चाहिँ अनावश्यक रूपमा चाहिँ रहिरहेको यो जग्गामा यो ठाउँलाई, यो जमिनलाई सदुपयोगमा ल्याउनको लागि माननीय हर्क साम्पाङज्यू जुन बेला चाहिँ धरानको नगर प्रमुख हुनुभएको थियो, त्यो बेला उहाँहरूले गर्नुभएको, देख्नुभएका भिजन आज प्रत्येक उहाँले गर्नुभएको भिजनहरू चाहिँ, संरचनाहरू चाहिँ, देख्नुभएका सपनाहरू चाहिँ एकपछि अर्को गर्दै यो संरचनाहरू चाहिँ अहिले सफल भइरहेको छ। र अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि अत्यन्तै सुन्दर पार्क मध्येको सबैभन्दा वान अफ the best यो बनेको जस्तो मलाई लाग्छ, किनभने एकदमै सुन्दर संरचनाहरू पनि छ। यहाँ धेरै कुरालाई समेटेर बनाइएकाहरू छन्। यहाँ वरिपरि यहाँ चाहिँ धेरैजनाले भन्नुहुन्छ यो पार्कमा आइरहँदाखेरि अपाङ्गता मैत्री छ कि छैन, हामी अपाङ्गहरू असहायहरू चाहिँ यो ठाउँमा यो क्षेत्रमा घुम्न सकिन्छ सकिँदैन, व्हिलचेयर जाने ठाउँ छ छैन भन्ने धेरैले चासो गरिरहनु भएको थियो। तर यो ठाउँमा व्हिलचेयर लान पनि सकिन्छ। जो चाहिँ अपाङ्ग असहाय हुनुहुन्छ उहाँहरूले पनि यो ठाउँमा आएर व्हिलचेयरमै यो पार्कलाई मजाले तपाईँले घुम्न सक्नुहुन्छ। कतिजना चाहिँ व्हिलचेयरमा बस्नुपर्ने बाध्यता छ, त्यो चाहिँ तपाईँलाई त्यो व्हिलचेयरमा बस्नुपर्ने बाध्यताले गर्दाखेरि तपाईँ यो पार्कमा घुम्न आउनु सक्नु भएको छैन भने कृपया तपाईँहरूको कोही आफन्तजनसँग, आफ्नो मान्छेहरूसँग सहकार्य गरेर, फोनसोन गरेर तपाईँ यो पार्कसम्म व्हिलचेयरमा पनि यो बाटोमा यो व्हिलचेयर गुडाउँदै यो पार्कलाई मजाले तपाईँले निहाल्न सक्नुहुन्छ। यो एकदमै अत्यन्तै सुन्दर बनेको पार्क छ। जसै पनि मैले अघि भनिहालेँ, यो चाहिँ ठाउँ ठाउँमा तपाईँहरू व्हिलचेयरले यो पार्कलाई वरिपरि मजाले तपाईँहरू घुम्न सक्नुहुन्छ। र यो ठाउँ ठाउँमा चाहिँ तपाईँ यदि यो व्हिलचेयरबाट या पैदल गरेर यसरी हिँड्दै गर्दाखेरि तपाईँ यदि थाक्नुभयो भने बिचमा यहाँनिर यसरी बस्ने फलाइचाहरू पनि राखिएको छ। म पनि निकै समय पछाडि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइरहँदा मैले पनि यहाँ धेरै संरचनाहरू दिनानुदिन थपिएको नयाँ मैले पनि अनुभूत गर्छु, नयाँ संरचनाहरू थपिएको अनुभूत गर्छु मैले। यहाँनिर बिच बिचमा यो फलाइचाहरूमा चाहिँ अहिले चाहिँ यसलाई यहाँनिर बसेर चाहिँ यसलाई ओत लाग्ने ठाउँ छैन। सो त्यही नभए पनि तर अहिले यसलाई चाहिँ ठाउँ ठाउँमा बिच बिचमा चाहिँ यसरी यसको लागि चाहिँ जहाँ चाहिँ बसेर पानी पर्दाखेरि पनि ओत लाग्न मिल्छ, अझ यसको लागि चाहिँ यसरी उहाँहरूले गर्नुभएको छ। यो चाहिँ फ्लाइओभर उहाँहरूले फ्लाइ ब्रिज है, यो चाहिँ यसरी माथि माथि तरिकाले चाहिँ उहाँहरूले चाहिँ यो भुइँबाट चाहिँ यसरी तल पिलर उठाएर यो छुट्टै डिजाइनको छ, यो एकदमै आकर्षक डिजाइन छ। यो चाहिँ यो डिजाइनर चाहिँ गोपाल राई हुनुहुन्छ, उहाँले नै यसको डिजाइन गर्नुहुन्छ र उहाँले नै यसरी चाहिँ यसलाई उहाँहरूले यसलाई अहिले एकदमै द्रुत गतिमा यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गराउनको लागि यति बेला उहाँहरू लागि परिरहनु भएको छ। र यो क्षेत्रमा हिजोको दिनमा वेस्टेज थियो, यहाँनिर सिमसागहरू लगाउनुहुन्थ्यो तर घारी नै घारी थियो। तर पनि आज उहाँहरूले आज यसको लागि पनि उहाँहरूले यसलाई हेर्दा हेर्दै यो क्षेत्रलाई अति सुन्दर बनाउनु भएको छ। यो एकदमै राम्रो पक्ष हो। र दर्शकवृन्द, अहिले यो साइडमा चाहिँ यस्ता डिजाइनको यो बस्ने एउटा फलैचाहरू सहितको यो बस्ने ठाउँहरू यति बेला चाहिँ उहाँहरूले बनाइराख्नु भएको छ। यसको डिजाइन फरक किसिमको छ, छाना एउटै हो तर धुरी धुरी निकालेर चाहिँ यसलाई आकर्षक डिजाइन दिएको छ र अहिले उहाँले यसलाई धमाधम रूपमा उहाँले बनाइराख्नु भएको छ। नसोचेको संरचनाहरू यो भित्तामा निकै उहाँहरूले यसलाई चाहिँ एकदम मजाले संरचनालाई बनाउनु भयो, सदुपयोग गर्नुभयो जस्तो लाग्छ। जहाँ चाहिँ यसलाई ठुलो भाइब्रेसन दिएर जेसिबी लगाएर डोजर लगाएर यसलाई चाहिँ जमिनलाई थर्काएर बनाइएको होइन, सिम्पल तरिकाले यसलाई जुन छ जस्तो छ यो ठाउँ जमिन यसैलाई उहाँहरूले नर्मल तरिकाले थोरै यसलाई सम्याएर यसलाई त्यही अनुसारको जमिन अनुसारको यसलाई आकार दिएको छ। पुराना ढुङ्गाहरू पनि यहीँ छ, यसलाई ठुल्ठुलो जेसिबी लगाएर पल्टाएर यसलाई बनाइएको छैन। यो अहिले उहाँहरूले जसरी यसलाई जमिनको सतह छ त्यसलाई थोर बहुत मात्रै मिलाएर चाहिँ जहाँ चाहिँ जुन जमिन मिलाउँदाखेरि चाहिँ भोलिको दिनमा असर नपर्ने गरी यसरी चाहिँ उहाँहरूले बनाउनु भएको छ। अत्यन्तै सुन्दर छ यो। फेरि पनि यो साइडमा माथि जाने एउटा बाटो बन्दैछ। ल एक राउन्ड लगाएर आइसक्दाखेरि यहाँनिर यस्तो ठाउँ बनेको छ। अब फेरि यहाँबाट फेरि माथि जानको लागि फेरि फरक किसिमको डिजाइनबाट चाहिँ उहाँहरूले अहिले यसलाई फेरि ढलाइ गरिराख्नु भएको छ। उहाँहरूले एकदमै राम्रोसँगले भोलि यो बाटो हुँदै हुँदै दोकानसम्म जाने गरी उहाँहरूले बनाउनु भएको छ। उहाँहरूलाई एकदमै बिग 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 सल्युट छ। उहाँहरूले आज यो पार्कलाई अत्यन्तै सुन्दर बनाउनु भएको छ। र दर्शकवृन्द, अहिले अझै पनि यो बाटो मैले एक राउन्ड लगाएर आइसकेको छु र यो बाटो हुँदै हुँदै फेरि पनि यो माथिल्लो साइडमा आइपुगेको छु म अहिले। र अहिले यति बेला चाहिँ उहाँहरूले फेरि पनि अझै पनि द्रुत गतिमा श्रमदान भइरहेको छ। श्रमदान मार्फत अहिले उहाँहरूले यसलाई फेरि पनि अझै संरचनालाई थप मजबुत बनाउनको लागि आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई मजबुत बनाउनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू अझै पनि श्रमदान गरिरहनु भएको छ। अझै यो श्रमदान स्थलतर्फ म तपाईँलाई जानकारी गराउनेछु। आज श्रमदान मार्फत के के बन्दैछ, कसरी श्रमदान गरिराख्नु भएको छ भन्ने विषयमा जानकारी गराउनेछु तपाईँहरूलाई। र यसरी चाहिँ उहाँहरू अहिले लागिरहनु भएको छ, जुटिरहनु भएको छ। हातेमालो गर्दै तगारीबाट पास गरेर पनि उहाँले यसलाई सम्याउने काम गरिरहनु भएको छ। ल दर्शक, यति बेला उहाँहरूले ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ पल्टाएर तल उहाँहरूले यसलाई अझै धेरै मजबुतको लागि यसलाई पर्खाल लगाउने काम गर्दै हुनुहुन्छ। उहाँहरू एकदमै थाकिरहनु भएको छ। यो विषयमा म उहाँहरूलाई सोध्न चाहन्न, किनकि झर्को लाग्न सक्छ। काम गरिराखेको मान्छेलाई धेरै बोलाउनु धेरै चलाउनु पनि हुँदैन जस्तो लाग्छ। यसरी चाहिँ उहाँहरूले सम्याएर खोला नजिकै छ, मैले अघि पनि तपाईँलाई जानकारी गरेर देखाएँ, यो खोला नजिकै छ, तर पनि अझै यसलाई मजबुतीको लागि चाहिँ भोलि पर्सि खोलाले खोल्ने सम्भावना धेरै देखिएको छ, तर भोलि पर्सि नखोलोस् भन्ने हिसाबले उहाँहरूले यसलाई अहिले धमाधम रूपमा चाहिँ यसलाई यसरी पर्खाल लगाएर अझै मजबुत बनाउँदै हुनुहुन्छ। उहाँहरू श्रम सेनाहरू हुनुहुन्छ। र दर्शक, आज मैले आजको भिडियो मार्फत तपाईँलाई सम्पूर्ण जानकारी गराएँ, जस्तो नाइ कस्तो छ र कस्ता संरचनाहरू प्लस भइसक्यो, कस्ता संरचनाहरू थपिसकेछ र के के संरचनाहरू बनिरहेछ, निर्माणाधीन अवस्थामा छ भन्ने विषयमा तपाईँलाई जानकारी गराइरहेका छु। बोल्ने क्रममा केही त्रुटिहरू, केही गल्तीहरू बोलिन्छ अन्जानीमा, यदि छ भने कुनै कुरा सुधार्नुपर्ने छ भने पक्कै पनि तपाईँहरूले सुधार्ने मौका दिनुहोस् र केही त्रुटिहरू छ भने कमेन्ट बक्समा तपाईँलाई मनमा लागेका कुराहरू, राय सल्लाह सुझावहरू दिनुहोस् भन्दै म आजको भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।